कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा संसारभरिका मित्रहरू संसारको कुना कुनाबाट अनि नेपाल अधिराज्यभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ। यो हो बिजयको यात्रा कार्यक्रम। प्रिय मित्रहरू, आज म नेपालको तानसेन पाल्पामा छु र यस अन्तर्गत हामीले तानसेन चर्चमा आइपुगेका छौँ, हाम्रो बिजयको यात्रा टिम। अनि तपाईँहरूलाई हामी एकजना पास्टरज्यूसँग हामी भेटाउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ पास्टर दुर्गा प्रसाद पहाडीज्यू। अनि उहाँ चाहिँ रूपन्देही जिल्ला मर्चाहार भन्ने गाउँमा जन्मनु भएको थियो। अहिले चाहिँ उहाँ 63 वर्षको हुनुहुन्छ। अनि युनाइटेड मिसन अस्पतालमा उहाँले 39 वर्षसम्म काम गर्नुभयो, सेवकाई गर्नुभयो। अहिले तानसेन चर्चको वरिष्ठ पास्टर हुनुहुन्छ। उहाँ हुनुहुन्छ दुर्गा प्रसाद पहाडीज्यू। प्रिय मित्रहरू, उहाँहरूलाई म आज भेटाउन गइरहेको छु। म छु तानसेनको पाल्पामा। यहाँलाई म तानसेन पाल्पाबाट स्वागत भन्न चाहन्छु। जय मसीह पास्टरज्यू, आरामै हुनुहुन्छ?
जय मसीह, जय मसीह। हजुर सर,
यहाँलाई हामी बिजयको यात्रा कार्यक्रममा स्वागत भन्न चाहन्छौँ अनि क्रिसमसको शुभकामना पनि।
धन्यवाद। एकदम मेरो तर्फबाट तपाईँलाई स्वागत।
हजुर हजुर। अनि पास्टरज्यू, हामी चाहिँ यात्रामा छौँ। बिजयको यात्रा कार्यक्रममा यहाँहरूलाई भेट्ने मौका हामीले पायौँ। कसरी मनाउँदै हुनुहुन्छ क्रिसमस?
यस वर्षको क्रिसमस हामी तानसेन चर्च मैले धुमधामका साथ हामी आत्मिकी सन्देश दिँदै मानिसको बिचमा प्रेमको सन्देश बाँड्दै हामी धुमधामका साथ यो क्रिसमस दिन हामी मनाउन गइराखेका छौँ।
हजुर हजुर हजुर। यहाँले चाहिँ धुमधामका साथ मनाउँदै हुनुहुन्छ। अनि पास्टरज्यू, सुरुमा यहाँले परमेश्वरलाई कसरी पाउनुभयो, छोटकरीमा हामीलाई भनिदिनुहुन्छ कि हाम्रो दर्शकवृन्दहरूलाई?
मेरो लामो इतिहास छ वास्तवमा भन्ने हो भने, तापनि म जब युनाइटेड मिसन अस्पतालमा मैले काम गरेँ अनि काम गर्ने सिलसिलामा मुक्ति र जीवन र उद्धारको बारेमा मैले त्यहीँ सुने।
हजुर हजुर, छोटकरीमा भनिदिनुहोस् न।
अनि त्यहाँ सुनिसकेपछि अनि मैले त्यहीबाट बाइबल अध्ययन गर्ने मौका पाएँ र अनि बाइबल अध्ययन गर्ने क्रममा र साथीभाइको इन्करेजमेन्टबाट चाहिँ मैले प्रभुलाई विश्वास गर्ने मौका पाएँ।
हजुर हजुर। अहिले हजुर चाहिँ सेवकाईमै हुनुहुन्छ होइन?
हजुर
यत्रो वर्ष युनाइटेड मिसन अस्पतालमा पनि काम गर्नुभएको रहेछ।
हजुर,
अनि के लाग्छ पास्टरज्यू, हाम्रो दिन दिनको जीवन विजयमा छ जस्तो लाग्छ हजुरलाई?
निश्चय पनि जसले ख्रीष्ट येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर जसले विश्वास गर्दछन् ती विश्वास गर्नेलाई त्यो जीवन छ र अनि हामी सधैँभरि त्यो विजयको जीवनको यात्रा हामी चाहिँ गरिराखेका छौँ।
हजुर हजुर हजुर।
अनि
हामीले पाएको मुक्ति र उद्धारको बारेमा भन्दैछौँ होइन पास्टर?
हजुर हजुर
हजुर। अनि हामीलाई संसारको कुना कुनाबाट अनि विश्वभरिका नेपालीहरू, नेपाली भाषा बुझ्ने हाम्रा मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो बिजयको यात्रा कार्यक्रम।
एकदम हजुर।
अनि कति त अविश्वासी पनि हुनुहुन्छ, प्रभुलाई नचिन्नुभएका, उहाँहरूलाई हजुरले आफ्नो एउटा पास्टरको नाताले केही मेसेज दिइदिनुहोस् न।
सबैभन्दा पहिले त सबै मित्रगणलाई म यो भन्न चाहन्छु कि बाइबल धर्मशास्त्रले एउटै कुरा अङ्कित गरेको छ, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो जसले ख्रीष्ट येशूमाथि विश्वास गर्छन् ती सबैले मुक्ति र जीवन प्राप्त गर्न सक्छन्।
हजुर हजुर
त्यस कारणले प्रभु येशू ख्रीष्ट यस संसारमा संसारलाई नाश गर्न भनेर आउनु भएन, तर संसारका सबै मानिसहरू उहाँद्वारा बाँचोस् र त्यो जीवन प्राप्त गरोस् भनेर परमेश्वर पिताले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। र आज जसले उहाँलाई विश्वास गर्छ, मेरो प्रभु भनेर स्वीकार गर्छ, ती सबैमा त्यो जीवन, त्यो मुक्ति र त्यो उद्धार प्राप्त छ।
हजुर हजुर। यहाँले चाहिँ एकदमै असल तरिकाले संसारभरिका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुसमाचार दिनुभयो। यहाँले व्यस्तताका बावजुद पनि हामीलाई यो अमूल्य समय प्रदान गर्नुभयो। अनि हामी क्रिसमसको शुभकामना यहाँको सम्पूर्ण तानसेन चर्चका विश्वासीहरू अनि हाम्रो तानसेनवासीहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ बिजयको यात्राको टिमको तर्फबाट। यहाँले हामीलाई व्यस्तताका बावजुद पनि यो अमूल्य समय प्रदान गर्नुभयो। धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धेरै नमस्ते।
जय मसीह, नमस्ते।